हेलो सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। भर्खर आइपुगेको म सिक्किम, I mean गान्तोकबाट नाम्ची गएको थिएँ है। र सबैजनाले आरजे सागर भाइको पोडकास्ट है प्रायः हेर्नुभएको छ अनि माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र आरजे सागर भाइलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि, अब अर्को भिडियो चाहिँ म म्युचुअल फन्ड लिएर आउँदैछु। किन भन्दाखेरि सबैजनाको एउटा गलत धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ म्युचुअल फन्ड जुनै किन्यो भने पनि म्युचुअल फन्डले चाहिँ राम्रो रिटर्न दिन्छ भन्ने एउटा धारणा छ है। तर सबै म्युचुअल फन्डले राम्रो रिटर्न दिँदैन। अनि म्युचुअल फन्डलाई कसरी चुज गर्नु, किनभने म्युचुअल फन्ड यति भेराइटीको छ है। अनि आँखा चिम गरेर जुनै एसआइपी या त एसडब्लुपी होइन म्युचुअल फन्ड किन्दैमा त्यो प्रफिटेबल हुन्छ भन्ने छैन। अनि म्युचुअल फन्डलाई कसरी चुज गर्नु होइन, म्युचुअल फन्ड किन्नुभन्दा अगाडि ध्यान राख्नुपर्ने कुराहरू र कसरी एनालाइसिस गर्नु, म्युचुअल फन्डलाई पनि हामीले एनालाइसिस गर्नुपर्छ है। त्यो आँखा चिम गरेर म्युचुअल फन्डमा इन्भेस्ट गरेर पनि हुँदैन क्या। त्यही कारणले गर्दाखेरि अब चाँडै नै यो भिडियो लिएर आउनेछु, प्रतीक्षा गर्नुहोस् होला। भर्खर आइपुगेको एकदमै आज 150-200 किलोमिटर ड्राइभ गरेर होइन फ्यामिलीसँग मेरो म अलिकति आज निक्लिएको थिएँ र भर्खर यहाँ मेरो होम टाउन आइपुगेको छु। एकदमै स्वर पनि भाँसिरहेको छ है। र अब अर्को भिडियो चाहिँ म्युचुअल फन्ड सम्बन्धी हुनेछ। अनि मलाई आशा छ कि तपाईँहरूलाई हेल्प हुन्छ भनेर होइन। र स्टे ट्युन्ड, अनि यो भिडियो चाँडै नै आउनेछ।